क्रिकेटको महाकुम्भ अर्थात् इन्डियन प्रिमियर लिग आइपिएलको 19औं संस्करण शनिबारदेखि सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेलमा गत विजेता रोयल च्यालेन्जर्स बेंगलुरु आरसिबी र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुने तालिका छ। यी दुई टोली बीचको खेल बेंगलुरु स्थित एम चिन्नास्वामी स्टेडियममा हुनेछ। विश्वकै चर्चित क्रिकेट लिग सुरु हुन लाग्दा समर्थकहरूमा पनि उत्साहको माहौल छ। आइपिएल नेपालमा पनि निकै चर्चित छ। आरसिबी र हैदराबाद शनिबार हुने पहिलो खेलमा उत्कृष्ट प्रदर्शन गर्दै प्रतियोगितामा विजयी सुरुवात गर्ने लक्ष्यमा हुनेछन्। यी दुवै टोलीलाई प्रतियोगितामा उपाधि दावेदारको रूपमा पनि हेरिएको छ। यसैबीच आजको यस भिडियोमा शनिबार हुने आइपिएल 2026 को पहिलो खेल र आइपिएलका सर्वाधिक सफल टिमबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
17 वर्षदेखि ट्रफीविहीन आरसिबीले गत संस्करणमा पन्जाब किङ्सलाई पराजित गर्दै पहिलो पटक आइपिएल उपाधि जित्यो। ऊ यसपालि पनि सोही क्षणलाई दोहोर्याउने लक्ष्यमा हुनेछ। आसन्न सिजनका लागि पनि आरसिबीको टोली पूर्ण रूपमा बलियो छ। Virat Kohli, Phil Salt, Bhuvneshwar Kumar, Tim David जस्ता कैयौं स्टार टोलीमा छन्। त्यस्तै सनराइजर्स हैदराबाद पनि विस्फोटक ब्याटरले भरिएको टोली हो। Abhishek Sharma, Ishan Kishan, Travis Head, Heinrich Klaasen, Liam Livingstone जस्ता कैयौं खेलाडीहरू उसको स्क्वाडमा छन्, जो एक्लै पनि हैदराबादलाई खेल जिताउन सक्छन्। तर आसन्न सिजनका लागि सनराइजर्सको बलिङ भने गतिलो छैन। टोलीले खेल जित्न ब्याटिङमा बढी केन्द्रित हुनुपर्नेछ। सनराइजर्सले आइपिएल इतिहासमा एकपटक ट्रफी आफ्नो नाममा गरेको छ। उसले सन् 2016मा डेभिड वार्नरको कप्तानीमा आरसिबीलाई नै पराजित गर्दै पहिलो ट्रफी जितेको थियो। आरसिबी र हैदराबाद हालसम्म आइपिएलमा 25 पटक आम्ने सामने भएका छन्, जहाँ सनराइजर्सले 13 तथा आरसिबीले 11 खेल जितेको विगत छ। यी दुई टोली बीचको एक खेल भने नतिजाविहीन रहेको छ। आसन्न सिजनको उपाधि जित्दै आरसिबी र हैदराबाद आफ्नो ट्रफी संख्या बढाउने लक्ष्यमा हुनेछन्। त्यस्तै मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स सीएसके आइपिएल इतिहासका सर्वाधिक सफल दुई टिम हुन्। यी दुवै टोलीले हालसम्म समान 5 पटक आइपिएल ट्रफी आफ्नो पुल्टामा पारेका छन्। यसपालि पनि मुम्बई र चेन्नई बीच छैटौं उपाधिका लागि लडाई हुनेछ। त्यस्तै कोलकाता नाइट राइडर्स केकेआरले पनि 3 पटक आइपिएल उपाधि जितेको छ। आसन्न सिजनका लागि पनि केकेआरको टोली ठिकठाक बलियो छ। त्यस्तै गुजरात टाइटन्स र डेक्कन चार्जर्सले पनि समान एक पटक आइपिएल उपाधि आफ्नो नाममा गरेका छन्। आइपिएल पहिलो संस्करणदेखि प्रतियोगितामा खेलिरहेका दिल्ली क्यापिटल्स र पन्जाब किङ्स भने अहिलेसम्म पनि ट्रफीविहीन छन्। आफ्नो आइपिएल करियरमा एकपटक फाइनलमा स्थान बनाएको दिल्ली क्यापिटल्स मुम्बई इन्डियन्ससँग 5 विकेटले पराजित भएको थियो। त्यस्तै गत सिजनको उपविजेता पन्जाब सन् 2017मा पनि फाइनल खेलमा पराजित भएको थियो। यसपालि भने यी दुवै टोलीलाई पहिलो ट्रफी जित्ने राम्रो मौका छ। शनिबारदेखि सुरु हुने आइपिएल 2026मा तपाई चाहिँ कुन टिमलाई समर्थन गर्नुहुन्छ नि?
Hub International Education, study abroad expert, since 2006.